भित्रै छिरेर २ करोड लुट्ने पक्राउ परेका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर ४ दुधकोटमा स्थानीय दिल्लीराम राउतको घरमा २ करोड रुपैयाँ लुटपाट गर्ने बहालवाला हवलदार सहित ४ जना पक्राउ परेका छन्। उनीहरूले सीआईबीको प्रहरी हौ भन्दै घरभित्र पसेका थिए। लुटपाटमा दिल्लीराम बहादुर राउतका मामा कुलबहादुर खत्री मुख्य योजनाकार रहेको प्रहरीको दाबी छ। दिल्लीराम मानिसहरूलाई क्रोसिया पठाउने एजेन्ट रहेको र उनले विदेश जानेहरूसँग पैसा लिई घरमै राख्ने गरेको थाहा पाएपछि भान्जा कुलबहादुरले योजना बुनी लुटपाट गरेका हुन्। उनी भने अहिले फरार छन्। ल हेर्नुहोस् साथीहरू, यस्ता यस्ता लुटेराहरू छन्। अब त विश्वास गर्न पनि गाह्रो भइसक्यो, को आफ्नो को पराई। आफन्तबाट पनि यस्तो धोका हुन थालिसकेको छ। हस् साथीहरू, यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।